आज यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै हामी यो अर्जुन बेस्ट हनीबीको टिमले विविध चाहिँ हाम्रा कार्यक्रमसहित हामी देशभरिको धेरै जिल्लाहरू चाहिँ हामी दौडा गऱ्यौँ, धेरै जिल्लाहरूमा हामी पुग्यौँ र त्यो जिल्लाहरूमा पुगेर हामीले लिएको अनुभव र त्यहाँ भएका गतिविधिहरूको संक्षिप्त जानकारी यहाँहरूलाई राख्न गइरहेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी पहिलोचोटि तपाईँहरूसँग जोडिनु भएको छ भने सब्सक्राइब गर्न पक्कै पनि नछुटाउनुहोला। तपाईँहरूले मनमा लागेका कुराहरू चाहिँ लाइक कमेन्टमा आफ्ना कुराहरू चाहिँ गर्दै गर्नुहोला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हामीले यो वर्षको धेरै ट्रेनिङहरू दुई किसिमले हामीले सञ्चालन गरिरहेछौँ। एउटा त हामीले तपाईँहरूसँग प्रत्यक्ष रूपमा अर्जुन बेस्ट हनीबीलाई हाम्रो चाहिँ डाइरेक्ट चाहिँ सम्पर्कमा आएर तपाईँहरूको आफ्नो इच्छाले मौरीका तालिम चाहियो, म चाहिँ तालिम तपाईँहरूकै एपियरीमा आएर लिन चाहन्छु, तपाईँहरूसँग चाहिँ यो ट्रेनिङ लिन पाइयो भने धेरै नलेजहरू चाहिँ सेयरिङ गर्न पाइन्छ भनेर एकदम उत्साहीका साथ आउनु भएको छ। उहाँहरूले पेमेन्ट पनि गर्नुहुन्छ, हामीलाई चाहिँ पैसा पनि तिर्नुहुन्छ, आउने जाने भाडा पनि व्यवस्था गर्नुहुन्छ र उहाँहरूले चाहिँ खाने बस्ने सारा चिज खर्च गरेर जाने बेला केही सामानहरू पनि लिएर जानुहुन्छ। एउटा त्यो मोडेलको चाहिँ। अर्को दोस्रो प्रक्रिया, दोस्रो स्टेप्स भनेको यदि पालिकाहरू, गाउँपालिका अथवा चाहिँ नगरपालिका हैन, महानगर उपनगरपालिकाहरूमा तपाईँहरूको कार्यक्रम छ र तपाईँहरूले त्यो कार्यक्रममा चाहिँ मौरीको तालिम, प्राविधिक सहयोग र त्यहाँ चाहिँ मान्छेहरूलाई, त्यहाँको चाहिँ किसानहरूलाई, त्यहाँ व्यवसाय गर्न चाहनेहरूलाई व्यावसायिक ट्रेनिङ दिएर अब अगाडि बढाउन चाहनुहुन्छ भने त्यो उहाँहरूले बोलाएर, उहाँहरूले अनुरोध गरेर हामी चाहिँ त्यसरी ट्रेनिङ पनि दियौँ है। हाम्रा यस्ता धेरै ट्रेनिङहरू चाहिँ यसरी पालिकाहरूले गर्नुभएको छ र कतिपय चाहिँ पालिकामै भएका मेडपा भन्छ, यो खास गरी लघु उद्यम विकास कार्यक्रम अन्तर्गतको मेडपा कार्यक्रम छ, त्यो कार्यक्रमबाट पनि हामीलाई चाहिँ बोलाउनु भएको छ र त्यो कार्यक्रममा धेरै ठाउँहरूमा हामी गएर त्यस्तो खालको ट्रेनिङहरू सञ्चालन गरिरहेछौँ। अब अर्को भनेको कुनै सङ्घ संस्थाहरू होइन, सामुदायिक वनहरू भयो, कतै चाहिँ कतिपय सङ्घ संस्थाहरू छन् होइन, कतिपय एनजिओ छन्, कतिपय आइएनजिओ छन्, उहाँहरूले पनि यो क्षेत्रमा मौरी पालनको सम्भावना के के छ र त्यसबाट चाहिँ के के हामीले फाइदा लिन सक्छौँ भन्ने विषयमा पनि उहाँहरूले चाहिँ ट्रेनिङको लागि हामीलाई बोलाउनुहुन्छ र हामी चाहिँ त्यहाँ पुग्छौँ। र यो क्रममा अहिले यसपालि पनि हामी धेरै ठाउँमा पुग्यौँ होइन, सङ्खुवासभा अनि यो रामेछाप, दोलखा, सिन्धुली, नुवाकोट हैन लगायतका थुप्रै जिल्लाहरू हैन, गुल्मी, पाल्पा, अर्घाखाँची, त्यस्तै हाम्रो चाहिँ बागलुङ हैन, पर्वत, स्याङ्जा लगायतका धेरै जिल्लाहरू, पश्चिमतिर चाहिँ हामीले डडेलधुरा, बैतडी, जाजरकोट, कैलाली हैन, त्यसपछि चाहिँ यो विविध ठाउँहरूमा हामी गयौँ। त्यस्तै पूर्वको चाहिँ इलाम हैन, झापा, यी विविध जिल्लाहरूमा चाहिँ हामीले ट्रेनिङहरू चाहिँ हामीले अर्गनाइज गरिरहेछौँ र त्यहाँ टेक्निकल सपोर्ट पनि दिइरहेछौँ। अब हामी देशभरि नै हाम्रो चाहिँ एउटा यस्तो अभियान छ, अब प्रत्येक पालिकामा एक पालिका एक चाहिँ प्राविधिक हामी त्यो तयार गर्ने योजनामा छौँ र त्यो अनुसारको चाहिँ अब हामीले के गर्छौँ भने कम्तीमा त्यही ठाउँमा जुन पालिका हुन्छ त्यही ठाउँमा चाहिँ हाम्रो पहिले चाहिँ हाम्रो ट्रेनिङ हुन्छ र त्यो ट्रेनिङबाट चाहिँ कम्तीमा 20, 25, 30 जना हुनुहुन्छ, त्यसमध्येबाट दुईजना, बढीमा दुईजना नभए एकजना हामीले त्यहाँ चाहिँ प्राविधिक त्यो ठाउँबाट चाहिँ हामीले सिलेक्सन गर्छौँ र त्यस्ता प्राविधिकहरूलाई, देशभरिका प्राविधिकहरूलाई हामीले चाहिँ ट्रेनिङ दिन्छौँ र हामीले त्यो टट सिकाउँछौँ उहाँहरूलाई, अब कसरी चाहिँ व्यवसाय, कसरी स्रोत केन्द्र डेभलप गर्ने, कसरी चाहिँ मौरी पाल्नलाई त्यहाँ स्थानीय चाहिँ अरू किसानलाई सहयोग गर्ने भन्ने विषयमा पनि हामीले सिकाउँछौँ। र अबको हाम्रो अभियान भनेको जति चाहिँ बेसिक ट्रेनिङ लिनुभएको छ उहाँहरूलाई चाहिँ एउटा एडभान्स लेभलको ट्रेनिङ दिने, टट ट्रेनिङ दिने र त्यो टट ट्रेनिङ उहाँहरूले लिइसकेपछि अब चाहिँ स्थानीय रूपमा उहाँहरूले चाहिँ प्राविधिक सेवा पनि दिनुहुन्छ, आवश्यक पर्ने सामग्री पनि दिनुहुन्छ र हामी त्यही स्रोत केन्द्रलाई आधार बनाएर के गर्छौँ भने त्यहाँबाट उहाँहरूले मौरीहरू जति हामीले चाहिँ ट्रेनिङ दिएर चाहिँ उहाँहरूले मौरी पाल्नुहुन्छ, उहाँहरूको मौरीहरू चाहिँ कलेक्सन गरिदिने, मौरी जति चाहिँ उहाँहरूको उत्पादन हुन्छ त्यो मौरी किनिदिने, जति उहाँहरूले चाहिँ मह उत्पादन गर्नुहुन्छ त्यो मह चाहिँ हाम्रो चाहिँ जुन ग्रुप छ, जुन स्रोत केन्द्र छ, जुन ठाउँमा हामीले चाहिँ विश्वास हामीले चाहिँ राख्छौँ त्यहाँ पनि हामीले जस्तै मौरीको गोलाको क्वालिटीको कुराहरू, मौरीको चाहिँ अब राम्रो मौरीहरू दिने सङ्कलन गर्ने कुराहरू, मह चाहिँ सङ्कलन गर्दा हामीले विश्वास गरेको चाहिँ हाम्रो ग्रुपले हाम्रो जहाँ समूह जहाँ चाहिँ हामीले ट्रेनिङ दिएका छौँ तिनीहरूले उत्पादन गरेको मह किनिदिने कुरा।
र त्यसका अतिरिक्त उहाँहरूलाई चाहिँ चाहिने सामानहरू हैन, उहाँहरूको लागि चाहिँ हामीले मौरी घार गोला सामानहरू चाहिने हुनसक्छ। हाम्रो त्यो खालको चाहिँ त्यो स्रोत केन्द्रसँग एउटा B2B अथवा चाहिँ बिजनेस टु बिजनेस चाहिँ हामीले चाहिँ एउटा सम्झौता गर्छौँ अगाडि बढ्नको लागि। र त्यसरी गऱ्यौँ भने के हुन्छ भने मौरी पालन गर्ने कुनै पनि हाम्रो चाहिँ पालिकाहरूमा चाहिँ त्यहाँ प्राविधिक सहयोग पनि भयो, त्यहाँ उत्पादित वस्तु पनि हामीले किनिदियौँ र त्यहाँ चाहिने सामग्री पनि हामीले सपोर्ट गऱ्यौँ, त्यहाँ प्राविधिक सहयोग पनि भयो र त्यहाँबाट उत्पादित वस्तुको बजारीकरण पनि भयो। यो दुईटै च्यानललाई चाहिँ हामीले जोड्ने काम चाहिँ हाम्रो अर्जुन बेस्ट हनीबीले गर्नेछ। हामी त्यसरी यो व्यापक रूपमा हाम्रो चाहिँ यो देशभरि अहिले चाहिँ 77 के अरे जिल्लामा सम्भव भएसम्म प्रत्येक पालिकामा हामी जाने कोसिस गरिरहेछौँ। तपाईँहरू पनि आफ्नो जिल्लामा आफ्नो चाहिँ पालिकामा यस्तो खालको स्रोत केन्द्रको विकास गर्न चाहनु भएको छ, आफ्नो पालिका मार्फत चाहिँ काम गर्न खोज्नु भएको छ भने पालिकाहरूलाई तपाईँहरूले प्रस्ताव गर्नुहोस् अथवा सङ्घ संस्थालाई प्रस्ताव गर्नुहोस्। आफ्नो चाहिँ प्रदेश अथवा चाहिँ सङ्घीय सरकार जुनसुकै क्षेत्रमा चाहिँ तपाईँहरूको पहुँच छ त्यो ठाउँमा पहल गर्नुहोस् र तपाईँहरूले त्यहाँ ट्रेनिङ अथवा प्राविधिक चाहिँ त्यो खालको चाहिँ एउटा परामर्शको चाहिँ तपाईँहरूले आयोजना गर्नुहोस्। हामी त्यहाँ आइपुग्छौँ। र तपाईँहरू हाम्रो चाहिँ के हुन्छ भने पहिलो कुरो त बिजनेसमा चाहिँ एउटा सहकारी हुने भयो, अर्को चाहिँ प्राविधिक सहयोगमा तपाईँ भोलि आएर प्राविधिक भइसकेपछि म त सबै ठाउँमा चाहिँ देशभरि जान त सक्दैन, हाम्रो अर्जुन बेस्ट हनीबीको हामी चाहिँ मेन चाहिँ हामी गइराख्न सक्दैनौँ। तर हामीले के गर्छौँ भने मुख्य त्यहाँ चाहिँ हामीले ट्रेनर तयार गर्ने काममा हामीले नै तयार गरिदिन्छौँ र त्यसपछि त्यो तयार भएको चाहिँ जनशक्तिले स्थानीय रूपमा चाहिँ उहाँहरूले प्राविधिक सहयोग दिन सक्नुहुनेछ। यो खालको अभियान छ। यो खालको चाहिँ हाम्रो एउटा मेरो चाहिँ सपना पनि के छ भने मैले चाहिँ सोचिरहेको धेरै चाहिँ मैले यो गर्दै जाँदाखेरि म आफैले पनि अब के हो भने देशमा एउटा मौरीको एउटा छुट्टै माहौल ल्याउनुपर्छ। अब मौरी पालन सम्बन्धी सबैलाई चाहिँ एउटा व्यापक चाहिँ एउटा अभियान चाहिँ अगाडि बढाउनुपर्छ र जो अभियानले अब चाहिँ प्रत्येक पालिकामा हामी अब मौरीको सम्भावना त हामी हेऱ्यौँ, सबै ठाउँमा मौरीको सम्भावना छ। मलाई लाग्छ 753 पालिकामा मौरीको चाहिँ सम्भावना त्यत्तिकै छ, नभएको कुनै पनि छैन। चाहे चाहिँ एकदम तराईको चाहिँ ठाउँ होस् अथवा चाहिँ एकदम उच्च पहाडी क्षेत्रमा होस्, सबै ठाउँमा मौरी पालनको सम्भावना छ। तर त्यसलाई कति एडप्ट गर्ने, कति चाहिँ अगाडि बढाउने, कति व्यावसायिक रूपमा लैजाने भन्ने कुरा कतिपयलाई थाहा नै छैन। ओहो, मौरी त हामी त म फिल्डमा गएँ, फिल्डको मेरो अनुभव कति के लाग्यो भने हामीले त के बुझ्यौँ भने मौरी भनेको आफै आउनुपर्छ, मौरी मुढामा खोपामा बस्नुपर्छ, आए एकचोटि चाहिँ हामीले मह काटिदिने, त्यसपछि चाहिँ अर्को पटक चाहिँ हामी अब मानव चैतमा मह काट्यौँ भने अब एकचोटि अब कार्तिकमा तोरी फुल्ने बेला हेर्ने हो मौरीलाई चाहिँ, तबसम्म त मौरीले चाहिँ अब के गर्छ कसो गर्छ उसलाई चाहिँ केही चलाउन हुँदैन। त्यो बुझाइ छ नि, त्यो बुझाइ होइन। मौरी त अब आयो अनि दिन सक्ने जति दियो, त्यसपछि चाहिँ जान मन लाग्यो गयो, उसलाई तपाईँले केही लगानी गर्नु भएन, केही चाहिँ त्यसलाई तपाईँले खाना खुवाउनु पर्छ कि, त्यसलाई रोग भयो उपचार गर्नुपर्छ कि, त्यसको रानी भयो भने अर्को बनाउनु पर्छ कि, त्यसलाई चाहिँ आवश्यक चाहिँ सरसफाइ गर्नुपर्छ कि, तपाईँले केही गर्न नपर्ने। तपाईँले मौरी मात्रै अनि त्यसको मह मात्रै खाने, अनि मह पनि हालेन भने यो मौरीले त मह नै हालेन, ए मेरोमा त सुक्दो रहन्छ, मेरोमा त मेरो भाग्य नै छैन, यस्ता कुराहरू चाहिँ हुन्। यो हुँदैन। अब चाहिँ हामीले के हो भने सबै पालिकामा मौरी पालनको सम्भावना छ र ती सम्भावनामा अब तपाईँहरू हामी चाहिँ जोडिएर तपाईँहरूले चाहिँ आवश्यक पर्ने त्यहाँ चाहिँ ट्रेनिङहरू परामर्श लिएर अगाडि बढ्नुहोस् र हरेक चाहिँ तपाईँको अब मौरीलाई अब आधुनिक उपकरणतर्फ आधुनिकीकरणतर्फ लैजानुहोस्, अनि बल्ल तपाईँको मौरी पनि त्यसले चाहिँ उत्पादन दिन्छ। जस्तै अब चिउरी फुल्ने बेला भयो, हामीले चाहिँ तपाईँको मौरी चाहिँ चिउरी फुल्ने बेलामा चाहिँ पहिले बर्खाभरि चाहिँ मासिएर यति भए हुन्छ, चिउरी फुल्छ करिब 1.5-2 महिना फुल्छ, त्यसपछि मौरीको बढ्ने क्रम चाहिँ 42 दिन चाहिँ मौरी नै हुर्केर बढ्न लाग्छ, यतातिर 2 महिनामा चाहिँ तपाईँको 1-1.5 महिनामा चिउरीको फुलै सकिन्छ। यो चाहिँ हामीले नमिलाएको कारणले हामीले पर्याप्त उत्पादन लिन सकेका छैनौँ। यस्ता चाहिँ धेरै प्राविधिक कुराहरू छन्, जुन प्राविधिक कुराहरू तपाईँहरूलाई हामीले युट्युबबाट भनेर मात्रै पनि पुग्दैन, धेरै कुरा त आइरहेछ, हामीले यहाँबाट भनेर मात्रै पुग्दैन, तपाईँहरूले चाहिँ त्यही ठाउँमा एउटा टेक्निकल ट्रेनिङको आयोजनाको लागि तपाईँहरूले चाहिँ पहल गर्नुहोस्। जानुहोस् आफ्नो पालिकामा, आफ्नो चाहिँ नजिकको चाहिँ ज्ञान केन्द्रमा जानुहोस्, अथवा चाहिँ तपाईँहरूले कहाँ कसरी पहल गर्न सक्नुहुन्छ, हामीलाई मौरीको चाहियो भनेर तपाईँहरूले निवेदन दिनुहोस्। अब चाहिँ तपाईँहरूले कार्यक्रम माग गर्न अहिले पनि तपाईँको भर्खर पालिकाहरूमा चाहिँ यो अथवा प्रदेश सरकारमा केन्द्रीय सरकारमा बजेटहरू हरेक वर्ष छुट्टिने गर्छन्, त्यो बेलामा तपाईँहरूले इन टाइममा निवेदन दिनुहोस्, हामीलाई चाहियो यो ट्रेनिङ हामीले लिन चाहन्छौँ, हामीसँग चाहिँ यो कुराहरू चाहिँ गर्नुभयो भने तपाईँ हाम्रो सहकारी हुनसक्छ।
अहिले पछिल्लो दिनमा हेर्दाखेरि म धेरै चाहिँ यो पहाडी क्षेत्रका, तराईका हैन, अब सहरी क्षेत्र अथवा दुर्गम क्षेत्र सारा चाहिँ पुग्दै जाँदाखेरि त्यहाँ चाहिँ एउटै समस्या छ, टेक्निकल नलेजको कमी भएको कारणले मौरीमा चाहिँ हामी व्यावसायिक रूपमा अगाडि बढ्न सकिएको छैन भन्नुभएको छ। हो, टेक्निकल नलेज पक्कै पनि चाहिन्छ। केही हदसम्म चाहिँ युट्युब अथवा यस्ता चाहिँ वेबसाइट गुगल सर्च गरेर पाउन सक्नुहुन्छ भने धेरै कुरा हाम्रो टेक्निकली नै तपाईँहरू हाम्रो सम्पर्क जोडिएपछि सम्भव हुन्छ। त्यसकारण चाहिँ अझ हामी त के हो भने मौरीको मात्रै कुरा होइन, अब साँच्चै तपाईँको जीवनमा तपाईँ अब कुन क्षेत्रलाई, कुन पेसालाई चाहिँ तपाईँले अब चाहिँ फाइनली तपाईँले चाहिँ स्वीकार्ने, अङ्गीकार गर्ने हो, कुन क्षेत्र अब तपाईँले रोज्ने हो, मौरीपाल्ने हो कि अथवा चाहिँ अरू पशुपालन गर्ने हो कि अरू क्षेत्र रोज्ने हो, त्यो कुराको गाइडलाइन पनि हामी गर्छौँ है। तपाईँहरूलाई प्रेरणा दिन्छौँ। हामी एउटा गाउँमा धेरै सम्भावनाहरू छन्, त्यो सम्भावनामध्ये सबैले मौरी नै पाल्छन् भन्ने पनि छैन। त्यसमध्ये चाहिँ जतिले मौरी पाल्नुहुन्छ ठिक छ, मौरी पाल्नुहोस्, त्यो बाहेक अरूले अरू व्यवसाय पनि गर्न, अरू चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्न, अरू क्षेत्रबाट आम्दानी गर्न पनि सकिन्छ। तर त्यो आम्दानी गर्नको लागि पनि हामीले त्यो खालको चाहिँ एउटा गाइडेन्स गर्छौँ, एउटा मार्गदर्शन गर्छौँ, के कति कुराहरू हुनुपर्छ, व्यावसायिक प्लान दिन्छौँ, बिजनेसका चाहिँ मोडालिटीहरू तपाईँहरूसँग पस्किन्छौँ र त्यही अनुसारको चाहिँ तपाईँहरूले आफूलाई कुन बिजनेसमा अब अगाडि लाने हो होइन। अब विदेशी जान पनि पाइन्छ अथवा त्यो मौरी पालन छोडेर अर्को चाहिँ पेसा गर्न पनि पाइन्छ, नगर्न पनि पाइन्छ, तर गर्ने के त अब यो आफ्नो चाहिँ अत्यन्त महत्त्वपूर्ण उमेरलाई कसरी सदुपयोग गर्ने भन्ने विषय, त्यस्ता विषयमा चाहिँ जानकारी पाउनको लागि हामीले तपाईँहरूलाई यो हाम्रा ट्रेनिङहरूमा मौरीकै ट्रेनिङ हुनुपर्छ भन्ने छैन, तपाईँ अरू कुनै चाहिँ यस्ता व्यावसायिक ट्रेनिङको लागि तपाईँ हाम्रो सहकार्य हुनसक्छ र त्यसमा चाहिँ हामीले तपाईँहरूलाई जोड दिनेछौँ, त्यहाँ लगेर चाहिँ तपाईँहरूसँग एउटा सम्पर्क गराइदिनेछौँ। त्यसको लागि तपाईँ अर्जुन बेस्ट हनीबीको यो टिमलाई तपाईँले आजै सम्पर्क गरेर आफ्ना चाहिँ यस्ता कुराहरू, कहीँ ट्रेनिङहरू, कहीँ चाहिँ आफ्ना यस्ता अनुभवहरू अथवा केही गर्ने चाहिँ सोचमा हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यहाँ व्यावसायिक रूपमा चाहिँ नेपालमा बसेर केही गर्छु भन्ने हुनुहुन्छ भने तपाईँ हाम्रो सहकारी हुनसक्छ। म धेरै तपाईँहरूसँग यो आफ्ना अनुभवहरू, आफ्नो क्षेत्रमा भएका तपाईँहरूले भएका सम्भावनालाई उजागर गर्ने कुराहरू राखेँ। फेरि पनि यस्तै कुराहरू हुनसक्छ, तपाईँहरूले चाहिँ हामीलाई फलो गर्नुहोला। हामीले गरेका गतिविधिहरू चाहिँ देखेर पक्कै पनि एउटा प्रेरणा मिल्नेछ। अब विदेश विदेश भन्ने होइन, अब चाहिँ नेताले गरेनन् भन्ने होइन, अब चाहिँ केही छैन भन्ने होइन, अब धेरै चिज छ। नेताहरूलाई गर्न बाध्य बनाउनुपर्छ। अब विदेश होइन, नेपालमा बसेर धेरै गर्नुपर्छ र यहीँबाटै हामीले सुन फुलाउनुपर्छ, यहीँबाट चाहिँ हामीले उन्नति समृद्धि चाहिँ ल्याउनुपर्छ। र त्यसको लागि चाहिँ तपाईँ साँच्चै नै आत्माले, गाह्रो त छ, कृषि क्षेत्र अब नेपालमा नीतिगत कुराहरूमा समस्या छ, बजारीकरणको समस्या सारा चिज छ, तर त्यसैमा पनि जहाँ छ त्यहाँ अवसर पनि छ। जहाँ समस्या छ त्यो समस्या चिर्दै भोग्दै अगाडि बढ्दै गएपछि त्यसैले चाहिँ तपाईँलाई सम्मानित पनि बनाउँछ। यति भन्दै तपाईँहरूसँग अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार, जय मौरी।